यति बेला चाहिँ म बागझोडाभन्दा अलिकति माथि रहेको छु। हिजो शुक्रबार दिउँसोदेखि परेको अविरल वर्षाको कारण चाहिँ बागझोडामा हिजो बेलुका बन्द भयो र बागझोडामा हिजो बेलुका खोल्दै गर्दा चाहिँ बागझोडाबाट अलिकति यता आएपछि चाहिँ यहाँनिर ठुलो पहिरो खस्यो। यो पहिरोमा चाहिँ हजारौँभन्दा बढी यात्रीहरू हिजो बेलुका दिउँसो 3 बजेदेखि यो हिजो बेलुकाको पानीको प्रभावमा यहाँ बसिरहेका छन्। हजारौँ यात्रु छन् भने सयौँ त सवारी साधनहरू नै रहेका छन्।
यो हामीले के गर्यो गरेन भन्ने कुरो त यथार्थ देखिएको छ होइन, केही गरेर नै यो भइरहेछ।
हजुर।
हिजो दुई ठाउँमा एउटा पहिरो क्लियर गरियो, 7देखि लगभग 9 बजीसम्म चाहिँ यात्रुहरूलाई पार गरियो। फेरि यो अर्को ठाउँमा पहिरो आयो। पहिरो आइसकेपछि अब अहिले हेर्नुभयो भने हामीले यो सबैजना समस्यामा छौँ, तर पनि स्थानीय तहको सरकार होइन, अब श्रीमान सिडिओ साहब र अब हामी चाहिँ प्रदेश सरकार र सङ्घीय सरकार भनौँ न, सबै तहको निकायहरू यहाँ छौँ। र मलाई लाग्छ अब 15-20 मिनटमा बाटो खोल्ने गरी बारीबाट हामी चाहिँ वारी आयौँ पैदल हिँडेर। अब हामीले यसलाई प्रयत्न गरिरहेको छौँ, त्यो तपाईँले देख्नु भएको छ। जो यात्रु महानुभावहरू विभिन्न कारणले दुःखमा हुनुहुन्छ, अप्ठ्यारोमा छ, अब यो चाहिँ हामी पनि दुःखी छौँ। तर यसको निकास भनेको बाटो खोल्ने र यसको लागि अहिले हेर्नुभयो भने स्क्याभेटर, एउटा स्क्याभेटर र दुईटा चाहिँ लोडर अब यो के अरे हामीले चाहिँ राखिरहेछौँ। र नेपाली सेना, सशस्त्र, अब सिडिओ साहब र मन्त्रालयहरू लागेर यो खोल्ने प्रयत्न गरिरहेको छ।
हिजो बेलुकादेखि जो यात्रुहरू हजारौँ यात्रु बसिरहनु भएको छ, उहाँहरू चाहिँ पानी खाना केही पनि पाउनु भएको छैन। उहाँहरूले चाहिँ हिजो 4 बजेदेखिबाट। अनि यहाँनिर चाहिँ एम्बुलेन्सहरू पनि रोकिएका छन्, बिरामी रहेका एम्बुलेन्स। अनि त्यस पछाडि काठमाडौँबाट शव दाह संस्कारको लागि ल्याउँदै गर्नुभएको एम्बुलेन्समा शव ल्याउनु भएको एम्बुलेन्स पनि यही पहिरो अनि यो बेलुका परेको पानीको कारण, बाढीको कारण यहीँनिर रहिराखेको छ।